सुनसरी घ*टनालाई लिएर संसदमा दोहोरी, विपक्षीले सोधे सरकार खै, सत्ता पक्षले भन्यो मलम लगाउँदैछ। सुनसरीको कप्तानगञ्जमा दुई समुदायबीच झडप भएपछि, त्यही दङ्गामा युवाको ज्यान गएपछि स्थानीय स्तरमा तनाव त चर्किरहेको छ नै। यो विषयमा संसदमा समेत हङ्गामा मचिएको छ। सत्ता पक्ष र विपक्षीबीच यही विषयलाई लिएर दोहोरी नै चलेको छ। झन्डै 2 सातापछि बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै उठेर विपक्षी दलका सांसदहरूले विरोध र त्यसपछि बोल्ने समय पाएका अधिकांशले सरकारको चर्को आलोचना मात्र गरेनन्। गृहमन्त्री र प्रधानमन्त्रीले यो घटनाको जिम्मेवारी लिएर राजीनामा दिनुपर्ने समेत बताए। तर विपक्षीले सुनसरी घटनासँग जोडेर सरकारको चर्को विरोध गरिरहँदा, सरकारको खोजी भइरहँदा सत्ता पक्षका सांसदले भने सरकार सुनसरी घटनामा मलम लगाउन व्यस्त रहेको भन्दै बचाउ गरे।
काठमाडौँमा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेही लिनुपर्छ लगाइरहेको छ। काठमाडौँमा गोली चल्दा, काठमाडौँमा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेही लिनुपर्छ भन्दै थुनामा बस्नुपर्छ भने, राजीनामा दिनुपर्छ भने आज काठमाडौँ सुनसरीमा गोली चल्दा र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन? थुना बस्न पर्छ कि पर्दैन?
यो घटनापछि सरकार मौन छ। हिजो आक्रोश पोख्ने सम्माननीय सभा प्रधानमन्त्री आज मौन हुनुहुन्छ। हिजो सदनमा आँसु झार्ने गृहमन्त्री पनि मौन हुनुहुन्छ।
त्यो बेलामा सरकारले पहल गर्नुपर्ने बेलामा सरकार आफै तपाईँको चाहिँ कालो कोठाभित्र लुकेर चियाएर हेरे जस्तो आज मलाई महसुस भइरहेको छ।
कता कता सुनियो सरकार कहाँ छ, तर सम्माननीय सभामुख महोदय मार्फत म जानकारी गराउँछु, सरकार मलमपट्टि गर्दैछ, सरकार उपचारमा तल्लीन छ।
बैठकको सुरुमा विशेष समय लिएर बोल्दै नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले सुनसरीको कप्तानगञ्ज घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने बताइन्। प्रधानमन्त्रीको संवेदनशीलतामाथि प्रश्न उठाउँदै उनले हिजो आक्रोश पोख्ने र सदनमा आँसु झार्ने प्रधानमन्त्री र गृहमन्त्री आज आफ्नै नागरिकको मृत्यु हुँदा किन मौन छन् भन्दै प्रश्न गरिन्। नेकपा एमालेकी संसदीय दलकी उपनेता एवं पूर्व मन्त्री पद्मा अर्यालले त सरकार शान्ति सुरक्षा कायम गर्न र नागरिकको जीवधनको रक्षा गर्न पूर्ण रूपमा असफल भएको आरोप लगाइन्। काठमाडौँमा गोली चल्दा र मान्छे मर्दा प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेहिता लिनुपर्ने, सुनसरीमा नागरिकको ज्यान जाँदा सरकार जिम्मेवार हुनु नपर्ने भन्दै उनले प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा नै मागिन्। नेकपाका सांसद गोपाल शर्माले प्रधानमन्त्री र गृहमन्त्रीको खोजी गर्दै सुनसरी घटनामा सरकार मौन बसेको भन्दै चर्को विरोध गरे। श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राई र राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले पनि प्रधानमन्त्री कहाँ हुनुहुन्छ र के गर्दै हुनुहुन्छ भन्दै प्रश्न मात्र गरेनन्, देश चलाउन सक्दिन भन्ने लागेको हो भने हात उठाउन समेत सुझाव दिए। संसदमा सरकारको खोजी भइरहँदा, सुनसरी घटनाको जवाफ माग भइरहँदा प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ दुवै संसदमा टेक्न समेत पुगेनन्। विपक्षी दलका सांसदहरू एकमुख लागेर सरकारको विरोध गरिरहँदा, सरकार कहाँ छ भनेर खोजी भइरहँदा सत्ता पक्ष सांसदले भने सरकार पीडितलाई मलम लगाउन तल्लीन रहेको भन्दै बचाउ गरे। सत्तारूढ दल रासोपाका सांसद यज्ञमणि न्युपानेले सरकारले सुनसरी घटनाका घाइतेको मलमपट्टि गरिरहेको भन्दै विपक्षीलाई जवाफ दिएका छन्। कता कता सुनियो सरकार कहाँ छ, म जानकारी गराउँछु, सरकार मलमपट्टि गर्दैछ, उपचारमा तल्लीन छ। सरकार साम्प्रदायिक हिंसा नहोस् भनेर नागरिकलाई भन्दैछ, त्यतातर्फ तपाईहरूको ध्यान जाओस्। उनले भने घटना नहोस् भनेर रातको 12 बजेसम्म त्यही क्षेत्रमा थियौँ, तर तपाईहरू कहाँ हुनुहुन्थ्यो? सदनमा आएर सरकारको ध्यानाकर्षण मात्र होइन, जवाफदेहिताले यो देशको साम्प्रदायिकता र सामाजिक सद्भाव कायम रहन्छ भन्नेतर्फ हामीले स्पष्ट हुनुपर्छ।
यो सदनमा ध्यान सुनसरीको कप्तानगञ्जमा भएको दुःखद झडपतर्फ आकर्षित गराउन चाहन्छु। यो घटनामा ज्यान गुमाउनु भएका ओम प्रकाश मेहताप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। परिवारजनप्रति गहिरो संवेदना गर्दै घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नेपाल विविधताभित्रको एकता हाम्रो राष्ट्रिय शक्ति हो। कुनै पनि बहानामा साम्प्रदायिक विदेश फैलाउने प्रयास नेपालको संविधानको भावना, लोकतान्त्रिक मूल्य र नेपाली समाजको आत्मामाथिको आक्रमण हो। यस्तो घटनालाई कुनै पनि कोणबाट सामान्य रूपमा लिन सकिँदैन। नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो? यो सम्मानित सदन मार्फत सरकारलाई प्रश्न गर्न चाहन्छु र भन्न चाहन्छु, यसको जवाफ सदनमा दिनुपर्छ र घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ अनि घटनाको निष्पक्ष र विश्वसनीय छानबिन हुनुपर्छ। सभामुख महोदय, जब प्रहरीको गोली लागेर ती नागरिकको मृत्यु र दर्जनौं नागरिक घाइते भएको समाचार सुने, त्यति बेलादेखि मलाई तत्कालीन काठमाडौँका महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जालमा लेखेको एउटा स्ट्याटस स्मरण भइरहेको छ। तेरो डट डटहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्तिस। यस्तो आतङ्कवाद यो विश्वले कहिले देखेको थिएनन्। न नेता त के मान्छे पनि बन्न सकेनस्, आतङ्कवादी होस्। यति कुरा बुझ्नेलाई इसारै काफी छ। सभामुख महोदय, मैले यो स्मरण गरेको हुँ सम्माननीय प्रधानमन्त्रीज्यूको त्यति बेलाको भावना र आजको व्यवहारको। आज पद बदलिएर मन बदलियो कि व्यवहार? सभामुख महोदय, सन्तानको मृत्युको पीडा त हरेक आमाको लागि एउटै होइन र कि शक्ति र पदले पीडाको वर्गीकरण गर्छ र? आज कप्तानगञ्जमा नेपाली युवाले ज्यान गुमाएका छन्। दर्जनौं युवालाई गोली लागेर एउटा परिवारले आफ्नो छोरा गुमाएको छ। एउटा आमाले आफ्नो कोख रित्याएकी छिन्, एउटा बाबुले आफ्नो सहारा गुमाएको छ। तर यो घटनापछि सरकार मौन छ। हिजो आक्रोश पोख्ने सम्माननीय प्रधानमन्त्री आज मौन हुनुहुन्छ। हिजो सदनमा आँसु झार्ने गृहमन्त्री पनि मौन हुनुहुन्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही सदन मार्फत एउटा प्रश्न गर्न चाहन्छु। आज एउटा नेपाली युवाको मृत्यु हुँदा यो संवेदनशीलता कहाँ हरायो? त्यो आवाज आज किन सुनिँदैन? कि नेपाल तपाईँले लगाएको कालो चस्माको मृत्यु र पीडाको रङ पनि फरक फरक देखिन्छ र? सम्माननीय प्रधानमन्त्रीज्यू, नेतृत्व केवल प्रशासन चलाउने विषय होइन। नेतृत्व भनेको सङ्कटका बेलामा राष्ट्रको मनोबल सम्हाल्ने दायित्व पनि हो। जब समाज डर, तनाव र अविश्वासबाट गुर्जिरहेको हुन्छ, त्यति बेला प्रधानमन्त्रीको मौनता स्वयं एउटा सन्देश बन्छ। त्यो सन्देशले नागरिकमा भरोसा होइन, अन्यल र असुरक्षा बढाउँछ। जब राज्य आफ्नै नागरिकको मृत्युमा मौन बस्छ, त्यसले न्यायप्रतिको विश्वास कमजोर बनाउँछ र राज्यप्रतिको भरोसा पनि कमजोर बनाउँछ।
विगतका घटनाले एउटा स्मरण गराइरहेको छ र मलाई सोध्न मन लागिरहेको छ। काठमाडौँमा गोली चल्दा, काठमाडौँमा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेही लिनुपर्छ भन्दै थुनामा बस्नुपर्छ भने, राजीनामा दिनुपर्छ भने, आज काठमाडौँ सुनसरीमा गोली चल्दा र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन? थुना बस्नुपर्छ कि पर्दैन? आज अरूलाई फौजदारी अभियोगको दायित्व थुपार्नेहरू आज यो घटनाको नैतिक जिम्मेवार लिनको निम्ति तयार हुनुहुन्छ कि हुनुहुन्न? म यो प्रश्न गर्न चाहन्छु। यो हाम्रो प्रश्न हो, जवाफ यहाँहरूको। सम्माननीय सभामुख महोदय, मैले यसो भन्दै गर्दा मैले आग्रह गर्न चाहन्छु, हामी सबैका प्रयत्नले देशमा शान्ति कायम गर्ने हो। हामी सबैका प्रयत्नले जनतामा विश्वास जगाउने हो। जनतामा विश्वास भएन भने, देशमा शान्ति भएन भने, देशमा खतरा बढ्दै गयो भने देशको अस्तित्व नै समाप्त हुने स्थिति हुन सक्छ। तसर्थ यो विषयमा हामी सबै गम्भीर हुन जरुरी छ र हामी गम्भीर छौँ, हामी जिम्मेवार छौँ। सरकारले चाल्ने हरेक कदममा हामी साथ दिनको निम्ति पनि तयारै छौँ। मैले यसो भन्दै गर्दा आज देशमा यो दङ्गा भइरहँदा, देशमा अशान्ति भइरहँदा यो मुलुकका प्रधानमन्त्री कहाँ हुनुहुन्छ? आज बेखबर हुनुहुन्छ। म भन्न चाहन्छु, प्रधानमन्त्रीको पद सिंह दरबारमा सजाउनको निम्ति बनाइएको होइन सभामुख महोदय। देशमा सङ्कट पर्दा, जनतालाई दुःख पर्दा, जनताका सरोकारका विषयमा आज नेतृत्व लिन तयार हुनुपर्दछ, जनताको बीचमा देखिनु पर्दछ, जनताको संवाद गर्नुपर्दछ। म यो आग्रह गर्न चाहन्छु। त्यसैले सम्माननीय सभामुख महोदय, म फेरि दोहोऱ्याउन चाहन्छु, हामी सरकारसित हात अगाडि बढाउन तयार छौँ। मुलुकलाई सुदृढ बनाउनको निम्ति, जनताको सुरक्षाको निम्ति आज हामीले सरकारसित हातेमालो गर्दै देशमा शान्ति र सद्भाव कायम गराउने अभियानमा हामी सामेल हुन तयार छौँ।
सरकारले योजना ल्याओस्, सरकार त्यो ढङ्गले प्रस्तुत होस्। विगतमा योभन्दा ठुला घटना भएका हुन्। मैले स्मरण गराउन चाहन्छु, कैलालीको टिकापुर, त्यसै गरी रौतहटको गौर अनि बाँकेको नेपालगञ्ज, कपिलवस्तु, वीरगञ्ज, मोरङ लगायतका ठाउँहरूमा पनि बेला बखत यस्ता खालका घटना नघटेका होइनन्। तर एउटै सूत्रले सबैलाई एकै ठाउँमा उभ्यायो र हामीले ती समस्याको समाधान गर्न सक्यौँ। आज हाम्रो अगाडि पूर्व प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँ साँच्चै हुनुहुन्छ। हामीलाई त्यो चिज थियो, हिमाल पहाड तराई कोही छैन पराई, यही सूत्रले एकताबद्ध गरेर हरेक चुनौतीको हामीले सामना गर्न सकेका थियौँ। तसर्थ सम्माननीय सभामुख महोदय, आजका दिनमा पनि सरकारले भन्नुपर्दछ, दिदीबहिनी दाजुभाइ सबै बाँचौँ सबैलाई बचाउँ भन्ने अभियानका साथ सबलाई आह्वान गरेर हातेमालो गर्दै सरकारले शान्ति कायम गराउनको निम्ति, समाजमा अनुशासन कायम गराउनको निम्ति, जनतालाई सुरक्षाको महसुस दिलाउनको निम्ति, निराश बन्दै गएको पङ्क्तिलाई आशा जगाउनको निम्ति सरकारले यो अभियान अगाडि बढाओस्। हामी सरकारका पछि लाउन, सरकारलाई साथ दिन, काँधमा काँध मिलाउन तयार छौँ। म यो पनि राख्न चाहन्छु।
सभामुख महोदय, सुनसरीको कप्तानगञ्जमा भएको घटनाले सिङ्गो देशलाई तरङ्गित बनाएको छ र स्तब्ध बनाएको छ। यस्तो संवेदनशील अवस्थामा पनि हाम्रा प्रधानमन्त्रीज्यूले संसदमा आएर देशभरिलाई एउटा त्यहाँको विषयवस्तुबारे, त्यहाँको घटनाबारे र त्यहाँको समग्र अवस्थाबारे जानकारी दिनुपर्थ्यो। तर विडम्बना, हाम्रो प्रधानमन्त्री कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, न संसदलाई जानकारी छ न कसैलाई जानकारी छ। उल्टो गृहमन्त्रीज्यूले धम्की दिँदै भन्नुहुन्छ, कसलाई यो गृहमन्त्री चाहिएको छ भने लैजाऊ भनेर सार्वजनिक रूपले भन्न र यस्तो अराजक गतिविधि के अरे अभिव्यक्ति दिन भ्याउनुहुन्छ। राज्य कहाँ छ सभामुख महोदय? सरकार अभिभावक बन्नुपर्छ कि पर्दैन? सुनसरीको कप्तानगञ्जमा ओमप्रकाश मेहताको हत्या गृहमन्त्रीज्यूले त्यहाँको स्थानीय तहलाई जिम्मा दिनुहुने हो कि नेपाल पुलिसले गरेको जिम्मा आफूले लिनुहुने हो? यो सदनलाई जानकारी चाहिन्छ। प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यूले जे विगतमा घटेका घटनाका सन्दर्भमा राज्य संवेदनशील हुनुपर्छ, राज्यको नेतृत्वले, गृह नेतृत्वले जिम्मा लिनुपर्छ भन्नुहुन्थ्यो। आज त्यो जिम्मा उहाँहरूले लिनुहुन्छ भन्ने मलाई लागेको छ। यो सदनमा प्रधानमन्त्रीज्यू आएर फेरि पनि यस्ता संवेदनशील घटनाको बारेमा जानकारी गराउन म अनुरोध गर्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा भएको घटना अत्यन्त दुखद छ। घाइते नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मृतक पीडित परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु र सरकारलाई राहत, क्षतिपूर्ति, निष्पक्ष अनुसन्धान र दोषीमाथि कानुन बमोजिम कडा भन्दा कडा कारबाहीको माग गर्दै ध्यानाकर्षण समेत गराउँछु। कता कता सुनियो सरकार कहाँ छ, तर सम्माननीय सभामुख महोदय मार्फत म जानकारी गराउँछु, सरकार मलमपट्टि गर्दैछ, सरकार उपचारमा तल्लीन छ, सरकार साम्प्रदायिक हिंसा नहोस् भनेर नागरिकहरूलाई भन्दैछ। यतातर्फ तपाईँहरूको ध्यान जाओस्। हामी त्यही ठाउँमा थियौँ जुन ठाउँमा यो घटना नहोस् भन्नका लागि अहोरात्र हाम्रा सांसदहरू रातको 12 बजे नभनिकन हामी बस्यौँ। तर तपाईँहरू कहाँ हुनुहुन्थ्यो? संसदमा आएर सरकारको ध्यानाकर्षण मात्रै होइन, जवाबदेहिताले यो देशको साम्प्रदायिक सद्भाव कायम रहन्छ भन्ने तर्फ हामीले स्पष्ट हुनुपर्छ। सुनसरीको दक्षिणतर्फको साम्प्रदायिक द्वन्द्वले उत्तरतर्फका साथीहरूलाई पनि सोच्न बाध्य बनाओस्। कसैलाई पनि हामीले जात, धर्म, लिङ्ग, वर्णका आधारमा उचाल्ने वा पछार्ने काम नगरौँ। सहिष्णुताको आधारमा हामी राजनीति गरौँ। राजनीतिक उद्देश्य पुराका लागि हामीले थाहा पायौँ त भित्रभित्रै केही त गर्न खोज्दै हुनुहुन्थ्यो। मैले सबै राजनीतिक दल र सबै नागरिकलाई भनिनँ, तर तपाईँहरूले यो बुझ्नुपर्छ, साम्प्रदायिक द्वन्द्वले भारतमा 1984, 2002मा गुजरातका हिंसाहरू हेऱ्यौँ हामीले। त्यसैले यस्ता क्रियाहरू जुन घटना भयो दुखद भयो, तर थप कोशी ब्यारेक कट्न नदिएर कट्दै गर्दा रोक्न सफल भएकोमा सरकारलाई धन्यवाद दिन पनि नचुकौँ। धन्यवाद।